प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिमाल बचाउनका निम्ति अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गरेका छन्। शनिबार दुबईमा आयोजित जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसंघीय सम्मेलन कोप 28 मा उच्चस्तरीय राउन्ड टेबल बैठकको अध्यक्षता गर्दै उनले हिमाल बचाउन अन्तर्राष्ट्रिय समुदायलाई अपील गरेका हुन्। उनले हिमाली मुलुक र त्यहाँका बस्तीको पीडा बुझ्न पनि अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराए। मानव जातिलाई बचाउन हिमाल जोगाउनु पर्नेमा जोड दिँदै उनले भने, हाम्रा हिमालहरू बचाउनुहोस्, आफूलाई बचाउनुहोस्, हामीलाई बचाउन हाम्रा हिमालहरू बचाउँ। हिमाली क्षेत्रका बासिन्दाको पीडा बुझ्न, सम्भावित समाधान खोज्न र समस्या बाहिर ल्याउन हिमाल र जलवायु परिवर्तन सम्बन्धी संवादको थालनी गर्न पनि हिमाली मुलुक नेपालको तर्फबाट दृढतापूर्वक सुझाव दिन चाहन्छु। उनले विश्वका नेताहरूले हिमाल र हिमाली जनताको दिगो भविष्यको रक्षा गर्न एकसाथ हिँड्नुपर्ने आवश्यकता औल्याए। यस्तै प्रचण्डले जलवायु परिवर्तनमा नेपालको नगण्य योगदान हुँदा पनि असर भने धेरै भोग्नु परेको विश्व समुदायलाई सुनाए। जलवायुको मुद्दामा नेपाल अन्यायमा परेको उनले बताए। जलवायु परिवर्तनमा नेपालको शून्य योगदान हुँदा पनि यसको विनाशकारी असर नेपालीहरूले भोगिरहनु परेको छ। जलवायु परिवर्तनको गम्भीर असर जस्तै बाढी, पहिरो, डढेलो, हिमताल विस्फोट हाम्रा जनताहरूले भोगिरहेका छन्। उनले भने, यो अत्यन्तै अन्यायपूर्ण भयो, यसको अन्त्य हुनुपर्छ। हिमालहरू मानव सभ्यता, पर्यावरण र जैविक विविधताको आधार हो भन्दै उनले जलवायु परिवर्तन र बढ्दो तापक्रमका कारण हिमालय बढी जोखिममा परेको बताए। जलवायु परिवर्तनमा योगदान नहुँदा नहुँदै विनाशको भागीदार बन्नु परेर अन्यायमा परेका नेपाली नागरिकको तर्फबाट सम्मेलनमा सहभागी भएको प्रचण्डले बताए। नेपाल पेरिस सम्झौताको पालना हुनुपर्छ भन्ने पक्षमा रहेको र सन् 2045 सम्म जिरो कार्बन उत्सर्जन गर्नेमा प्रतिबद्ध रहेको पनि उनले बताए। त्यसका लागि 45% वन क्षेत्र कायम गर्ने र नेपालको जलसम्पदाको उपयोग बढाउने उनको भनाइ छ। जलवायु परिवर्तनका कारण अति कम विकसित मुलुकहरू समस्यामा परेको पनि प्रचण्डले बताए। जलवायु परिवर्तनका कारण अति कम विकसित मुलुकहरू समस्यामा परेको भन्दै उनले आर्थिक र प्राविधिक सहायता आवश्यक रहेको बताए। प्रधानमन्त्री प्रचण्डले विकसित राष्ट्र र अन्तर्राष्ट्रिय समुदायले अल्प विकसित मुलुकका लागि अनुमान योग्य र समतामूलक स्रोत र प्रविधिको व्यवस्था हुनुपर्ने माग गरे। जलवायु संकटलाई सम्बोधन गर्न अति कम विकसित मुलुकलाई अनुदान दिनुपर्ने पनि उनले बताए। प्रधानमन्त्री प्रचण्डले हिमालय र जलवायु परिवर्तनका विषयमा संवादको आवश्यकता रहेको पनि बताएका छन्। कार्यक्रममा संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले हिमालका मुद्दा सम्बोधन गर्न ढिला गरे यसबाट अपूरणीय क्षति हुने बताउँदै जिम्मेवार देश र निकायले छिटो भन्दा छिटो सम्बोधन गर्न लाग्नुपर्ने बताए। मैले आफैले हिमालमा जलवायु परिवर्तनमा असर हेरेर आएको छु, अब यसमा ढिला भइसक्यो, सम्बोधन गर्न सबै लाग्नुपर्छ उनले भने। प्रधानमन्त्री प्रचण्डले आयोजना गरेको कार्यक्रममा महासचिव, एन्डोराका प्रधानमन्त्री, किर्गिस्तानका मन्त्री, भुटानका प्रतिनिधि मण्डलका प्रमुख, विभिन्न निकायका उच्च अधिकारी, वैज्ञानिक लगायतले पेरिस सम्झौता कार्यान्वयनमा जोड दिएका थिए। मंसिर 14 गतेदेखि सुरु भएको कोप 28 सम्मेलन मंसिर 26 गते नोभेम्बर 30 देखि डिसेम्बर 12 तारिकसम्म चल्नेछ। पेरिस सम्झौता अनुसार विश्व समुदायले यस शताब्दीको अन्त्यसम्ममा पृथ्वीको तापक्रम 1.5 डिग्री सेल्सियस भन्दा बढ्न नदिन सहमति गरे पनि सन् 2050 भन्दा पहिले नै हिमाली क्षेत्रको तापक्रम सरदर 1.8 डिग्री सेल्सियस भन्दा बढी हुने अनुमान गरिएको छ। उच्च तापक्रम वृद्धिले गर्दा यस क्षेत्रमा रहेका हिमालका 2/3 हिम भण्डारहरू पग्लने अनुमान अध्ययनहरूले गरेका छन्।